कोरोना भाइरसको संक्रमण रोक्न विभिन्न पक्षबाट पहल लगातार भइरहेको छ भने कालिम्पोङ सचेत मञ्च र कालिम्पोङ उपकार सङ्घको आयोजनामा बजार जाने मानिसहरूलाई भीडभाडबाट बाँच्ने लगायत यसको रोकथामका विभिन्न विषय बताउन बोङ बस्तीमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। यस विषय सचेत मञ्चका सभापति भरत योगीले थप जानकारी दिएका छन्।
आज हामी कालिम्पोङको बमबस्ती भेगमा यसरी नै यो एवारनेस प्रोग्राम गर्दै हिँड्दैथ्यौँ, जहाँनिर चाहिँ हामी कुमुदिनीको तलतिर यो HLT रोडमा आज सबै बजारहरू खुल्ला हुन कारणले गर्दाखेरि बजार जाने मान्छेहरूलाई अवेर गर्दै, भिडभाडमा नजानु भन्दै सेनिटाइजरहरू लगाइदिएर हामी यहाँ काम गरिरहेको छौँ। अनि हामी चाहिँ एउटा यो हाम्रो एउटा छ यो हाम्रो उपकार सङ्घ र यतापट्टि तपाईँको कालेबुङ सचेत मञ्च र कालेबुङ उपकार सङ्घ दुइटै एउटा ग्रुप मिलेर हामीहरूले एउटा बृहत रूपमा सबैलाई सम्झाउँदै, पम्पलेटहरू बाँड्दै, साथसाथै हामी सबैलाई यही भन्न चाहन्छौँ, तपाईँहरू जो जसले पनि गर्नुहुँदैछ या इन्डिभिजुअलले पनि गर्नुहुँदैछ, घरभित्रै बसौँ, घरदेखि बाहिर ननिस्कौँ। साथसाथै सबैलाई हामी यो चिजहरू भन्दै जाउँ कि यो कोरोना भाइरस जुन चाहिँ अहिले बृहत रूपमा एउटा विश्वव्यापी रूपमा फैलिएर गइरहेको छ, यसको रोकथामको लागि जति सक्दो भिडभाडमा नगएर घरमै बस्ने काम।
यो कोरोना भाइरसमा पहिलो कुरो त म भन्छु, यसको कुनै दबाई अहिलेसम्म निकालिएको छैन। त्यसले गर्दाखेरि तर यो भन्दाखेरि तपाईँहरू अत्तालिने काम छैन। जहिलेसम्म यसको दबाई निस्किँदैन, यो कोरोना भाइरस पहिला पनि थियो, तर कोरोना भाइरसको यो पालिको जुन स्ट्रेन छ, भेरिएन्ट भन्छ, त्यो भेरिएन्ट चाहिँ वैज्ञानिकहरूले अहिले यसको स्ट्रक्चर चाल पाउनु नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले यसको अनुसन्धान जारी नै छ र जारी भइसकेपछि सायद यसको भ्याक्सिन जुन चाहिँ निस्किन्छ, भ्याक्सिन निस्किसकेपछि यसको उपचार भइहाल्छ। र त्यति बेलासम्म हाम्रो कर्तव्य चाहिँ के छ भनेदेखि हामी जनता यसलाई जुन चाहिँ एउटा एपिडेमिक फैलिएर नजाओस् भनेर चाहिँ हामीले चाहिँ जहिले पनि भिडभाड, एकाअर्कामा 2 मिटरको डिस्टेन्स गरेर चाहिँ हामीले बस्नुपर्छ।